नमस्कार, गलकोट अनलाइनको विशेष संवाद अन्तर्गतको अन्तरङ्ग कुराकानीमा यहाँहरू सबैलाई स्वागत छ। म थम्मन थापा। आज हामीले कार्यक्रम विशेष संवादमा फरक व्यक्तित्व, फरक प्रसङ्ग र फरक विषयसँग कुराकानी गर्ने सन्दर्भमा आगामी कार्तिक 17 गतेदेखि 30 गतेसम्म बागलुङको गलकोटमा गलकोट कप 2082 सञ्चालन हुँदैछ। यसै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ नेपाल भलिबल सङ्घ गलकोट नगर अध्यक्ष तथा गलकोट कप 2082 का कार्यक्रम संयोजक हुम थापा हुनुहुन्छ। तपाईँलाई कार्यक्रम विशेष संवादमा स्वागत छ।
नमस्कार, तपाईँलाई पनि धन्यवाद।
आराम हुनुहुन्छ?
आराम हजुर।
अब गलकोट कप 2082 हाम्रो अब करिब करिब भनौँ न नजिक आइरहेको छ होइन, तयारी कहाँ पुगिरहेको छ?
अब यसको तयारीहरू एकदम अलिकति बिचमा चाहिँ तिहार परेर एकछिन रोकिएका छौँ। अब हिजो तिहार सकिएपछि आजबाट हामी लगत्तै अब कार्यक्रम सुरु गर्दैछौँ र यस विषयमा हामी चाहिँ जिल्ला भलिबल सङ्घ बागलुङ र नगर भलिबल सङ्घ दुवैजना मिलेर चाहिँ यो कार्यक्रम गर्दैछौँ।
जस्तो हाम्रो कार्तिक 17 गतेदेखि 30 गतेसम्म भनौँ न गलकोटमा यो कार्यक्रम आयोजना हुँदैछ होइन, मुख्य हाम्रो यो गलकोट कप 2082 मा के के कार्यक्रमहरू आयोजना गर्नुभएको छ?
यसमा विशेष हाम्रो चाहिँ अब पुरुष भलिबल प्रतियोगिता अनि भेटरान्स भलिबल, त्यो चाहिँ नेपालकै एकदम चाहिँ अब सर्वाधिक राशिको भलिबल प्रतियोगिता भेटरान्स, त्यसपछि चाहिँ तपाईँको महिलाको पालिका स्तरीय हाम्रो बागलुङ र म्याग्दी जिल्लाका दुईटा पालिकाबाट महिलाहरूको चाहिँ पालिकामा कुन दावेदार टिम छ भनेर महिलाहरूको पालिका स्तरीय र चाहिँ अहिले पछिल्लोचोटि चाहिँ एकदम चाहिँ मावि स्तरीय जस्तो चाहिँ स्कुल स्तरीय 18 वर्षभन्दा मुनिको अब भलिबल प्रतियोगिता भन्छ, चार किसिमको भलिबल भइरहेको छ। यो भलिबल भनेको सायद चाहिँ नेपालमा एकदम चार किसिमको भलिबल कमै ठाउँमा हुन्छ, एकदम ठुलो खालको चाहिँ भलिबल गरिरहेको छौँ।
अनि जस्तो अब भनौँ न प्रत्येक पटक प्रत्येक वर्ष लगभग हाम्रो गलकोटमा होइन महोत्सव अथवा चाहिँ यस्तै कपको नाममा खेल भइरहेको छ। यसले गलकोट क्षेत्रको पर्यटन प्रवर्धन होइन, अब खेलको भनौँ न कला संस्कृतिको क्षेत्रमा जुन खालको चाहिँ एउटा भनौँ न प्रवर्धन भइरहेछ, यसले साँच्चीकै कस्तो भूमिका खेलेको जस्तो लाग्छ तपाईँलाई?
अब विशेष त मलाई चाहिँ यो विषयमा कस्तो लाग्थ्यो भने आजभन्दा 9-10 वर्ष पहिला म यो बागलुङमा चाहिँ महोत्सव हुन्थ्यो। महोत्सव हुँदा गर्दाखेरि म चाहिँ त्यो महोत्सवमा मेला हेर्न गएको थिएँ। त्यो बेलामा तपाईँको लगभग चाहिँ 15-20 मिटर टाढाबाट त्यो मेला अवलोकन गर्दै गर्दा मैले त्यो स्टेज चाहिँ छुन पाए कस्तो हुन्थ्यो होला, यति ठुलो कार्यक्रम गलकोटमा भए कस्तो हुन्थ्यो होला भन्ने एउटा मैले कल्पना गरेको थिएँ। त्यसपछि त्यो कुराहरू पछि हामी चाहिँ गलकोटमा लिएर धेरै मेला महोत्सव पनि गरियो र यस विषयमा मैले हिजो पनि हाम्रो कलाकार बसन्त थापा अनि विष्णु खत्रीसँग मैले कुरा गरेँ। उहाँले चाहिँ के भन्नुभयो भने यो गलकोटमा पनि एउटा ठुलो स्तरको एउटा कार्यक्रम हुन आवश्यकता छ। हामीहरू पनि अन्त अन्त जिल्लामा कार्यक्रममा जाँदाखेरि भनौँ न अरू अरू जिल्लाका त्यहाँका कलाकारहरू खेलाडीहरू आफ्नो जिल्लाको हुँ भनेर मजाले चाहिँ एक किसिमको चाहिँ मनमा ठुलो ठुलो उत्साहसहित गर्छन्। त्यस्तै यो कार्यक्रम अहिले गलकोटमा हुँदै गर्दा हामी कलाकारहरू पनि एकदम खुसी भएका छौँ। हाम्रो जिल्लामा पनि कार्यक्रम हुन्छ, हाम्रोमा पनि भलिबल हुन्छ, हामी पनि कलाकार कुनै साथीभाइलाई ल है हाम्रो बागलुङ गलकोटमा म चाहिँ भनौँ न कलाकारको लागि सिफारिस गर्छु भनेर हामी गर्व गर्छौँ। त्यही भएर चाहिँ खेलाडीहरू पनि जस्तो हाम्रो धेरै खेलाडीहरू पनि ओहो गलकोटमा पनि यो लेभलको कार्यक्रम हुँदैछ भनेपछि खुसी लाग्छ भनेर हाम्रो धेरै हाम्रो इन्द्र विक, हाम्रो चाहिँ अब हाम्रो सूर्य विक लगायत धेरै खेलाडीहरूले चाहिँ एकदम आफूलाई चाहिँ गर्व भएको महसुस गर्छन्।
अब जस्तो भनौँ न यसपटक अब कार्यक्रममा हेलिकप्टरबाट दृश्यावलोकन गर्नको लागि पनि सुविधा भनौँ न त्यो खालको सेवा अथवा त्यो खालको चाहिँ कार्यक्रममा हाम्रो विशेष आकर्षक रूपमा पनि राख्नुभएको छ। खास के छ, हेलिकप्टर कार्यक्रम अवधिभर नै तपाईँ व्यवस्था हुन्छ कि अथवा केही दिन आउने कस्तो हो?
यस्तो छ, अब हेलिकप्टरको लागि योभन्दा पहिला पनि हामीले हेलिकप्टर उडाएका हौँ। त्यतिखेर नै हाम्रो तपाईँ थम्मन थापाजी संयोजक भएर हामीले हेलिकप्टर उडाएका हौँ। तर अहिले चाहिँ के भयो भने त्यो सुरुमा हाम्रो कति उडाउँदाखेरि लगभग हामीले चाहिँ कति 200-300 को हाराहारी उडाइयो। अहिले हल्का चाहिँ ती मान्छेहरू अलिकति लेभलका मान्छेहरू चढिसके। अहिले चाहिँ हामीले चाहिँ 200 जनाको चाहिँ टार्गेट गरेर हेलिकप्टर चाहिँ उडाउने हो। तर हामीले 17 गते होइन 21 या 22 गते चाहिँ शनिबारको दिन परेको छ। त्यो दिनको लागि चाहिँ उडाउनको लागि अब उडाउने हो र त्यसको लागि अब सम्पूर्ण गलकोटे साथीभाइहरू आफ्ना बाबा आमा दिदीबहिनी सम्पूर्णलाई चाहिँ ल्याउनु होला। 12,000मा हामीले चाहिँ प्याकेज निकालेका छौँ। गलकोट अवलोकन जस्तो घुम्टेको फेदैबाट तपाईँको गलकोट, हाम्रो गाजा, निलुवा, हाम्रो कालीलेक सम्पूर्णको वरिपरिको सेरोफेरो घुमाउने चाहिँ योजना बनाएका छौँ।
अब जस्तो दरम खोलामा हाम्रो माछा भनेपछि असाला माछा भनेपछि विश्वभरि तपाईँको दरम खोलाको माछा अत्यन्तै प्रख्यात छ होइन, गीत सङ्गीतमा पनि त्यो आइसक्यो र देश विदेशमा यो कुरा लगभगलाई जग जाहेर छ होइन। अनि छुट्टै खालको कार्यक्रम माछा छोप्ने प्रतियोगिता पनि राख्नु भएको छ होइन, यो कस्तो खालको कार्यक्रम हो?
हजुर, अब खास विशेष त हाम्रो चाहिँ यो माछा छोप्ने कार्यक्रम हाम्रो गलकोटको जुन प्रख्यात असला माछा छ नि, माछा मिठो असला दरम खोलाको भन्छन्, त्यसरी एक किसिमको चाहिँ असला माछाको चाहिँ एक किसिमको प्रचार गर्नको लागि र चाहिँ अब भनौँ न गलकोटमा पनि असला माछाहरू छन् भन्ने खालको एक किसिमको माहौल सिर्जना गर्नको लागि हामीले चाहिँ त्यो गरिराखेको हो।
अब जस्तो अहिले यो कार्यक्रममा भनौँ न प्राय महोत्सवहरूमा अलिकति औपचारिकता मात्रै निभाउने गर्नुहुन्छ, यहाँ चाहिँ आमा समूहको लागि पनि एउटा बाजा तालमा नाच्नको लागि एउटा आमा समूहको एउटा भनौँ न प्रतियोगिता पनि छ, यो कस्तो खालको प्रतियोगिता हो?
यो हामीले पहिला मेला महोत्सव गर्दाखेरि जहिले पनि केही नयाँपन फरकपन गर्नुपर्छ भन्ने खालको सोच चाहिँ अब म भएको मान्छे हो, म गरेको पनि छु। र चाहिँ योभन्दा पहिला हामीले एउटा रतेौली महिलाको रतेौली गीत प्रतियोगिता भनेर निकालियो 5-6 वर्ष पहिला। त्यो एकदम गलकोटमा पछि पपुलर पनि भयो, धेरै ठाउँमा त्यस्तै महिला रतौली गीत प्रतियोगिता पनि राखे। अब त्यो अलि चाहिँ अब नयाँ केही गर्नुपर्छ भनेर चाहिँ यो महिलाहरूको चाहिँ यो बाजातालमा महिलाहरू जस्तो ग्रुप ग्रुप बनाएर 4 जना 2 जना ग्रुप बनाएर महिलाहरूको लागि पनि कम्पिटिसन गराएर महिलाहरूलाई पनि एकदम हरेक कुराहरूमा चाहिँ सामेल गर्नुपर्छ, महिलाहरूलाई पनि अब सपोर्ट गर्नुपर्छ भन्ने खालको नयाँ खालको चाहिँ बाजातालमा महिलाहरूको प्रतियोगिता राखेको हो।
अब अहिले पछिल्लो समयमा भेटान्स कप प्रतियोगिता भनेर एकदम लोकप्रिय पनि छ, प्राय अहिले भनौँ न प्राय ठाउँमा जहाँ तपाईँको भलिबल गेमको आयोजना हुन्छ त्यहाँ त्यो कार्यक्रम अनिवार्य रूपमा राखिएको हुन्छ होइन। यो भनेको अब जस्तो पहिला उहाँहरू लामो समय भलिबल खेल्नुभयो र अहिले उमेर ढल्किसकेपछि अलिकति उहाँहरू विश्राम लिएकाहरूलाई पनि फेरि पुनः खेलमा जागरण गराउनको लागि गराइरहनु भएको छ। यसले कतिको चाहिँ तपाईँको भनौँ न चाहिँ आकर्षण गरिरहेछ अथवा भनौँ न आम ती भुपू खेलाडीहरूलाई चाहिँ तपाईँहरूले कसरी समेट्नुहुन्छ?
विशेष त हामीले यो भेटान्स खेल जस पूर्व खेलाडीहरू जस्तो भलिबल खेलिसक्नुभयो, खेलिसकेपछि अब भनौँ न आफ्नो चाहिँ घर बस्नुभयो, आफ्नो काम व्यवहारमा भुलेका भेटान्स खेलाडीहरूलाई सम्मान गर्नको लागि हामीले यो कार्यक्रम राखिएको हो। अब फेरि हाम्रो यो धेरै कमेन्टहरू कम्प्लेनहरू धेरै आयो, भेटान्स भनेको त के हो त? हाम्रो त पछिल्लोचोटि हाम्रो गलकोटमा लगायत धेरै ठाउँहरूमा भेटान्स भनेको भनौँ न 26-27 वर्षको 30 वर्षको अब उमेरका केटाहरू खेलिदिए, खेलिदिइसकेपछि वास्तविक भेटान्सहरूले धेरै दुःख गुनासो पोख्नुभयो। भेटान्स भनेको त यो 40 काटेकोलाई भन्छ, 40-45 वर्षकोलाई भन्छ, तर भाइहरू तिमीले खेलाएको भेटान्समा 30-25 वर्षको मान्छेहरूले लिएर खेलाइदिन्छन् भनेर धेरै कम्प्लेन आइसकेपछि हुन पनि यथार्थ कुरा त्यो नै हो। भेटान्स भनेको त 27-28 वर्षको 30 वर्षकोलाई त भन्ने होइन, हुँदैन, अब त्यस्तो गर्न हुँदैन भन्ने खालको एक किसिमको सल्लाह गरिसकेपछि हाम्रो एकजना भेटान्स ग्रुप भन्ने चाहिँ भनौँ न एउटा टिम खडा गरियो र उहाँहरूलाई चाहिँ जिम्मा दिएर सर्वाधिक राशिको चाहिँ भेटान्स जुन चाहिँ 1 लाख पुरस्कार राखिएको छ, त्यो भनौँ न 1,65,000 35,000 त्यो लेभलको कार्यक्रम चाहिँ हामीले चाहिँ सुरुवात गरेका हौँ। वास्तविक भेटान्स नै खेल्ने हो।
अनि जस्तो अब प्राय कार्यक्रमको एउटा न एउटा उद्देश्य हुन्छ होइन, अब यो गलकोट कप भनिसकेपछि एक हिसाबले यो महोत्सव लेभलकै कार्यक्रम हो होइन। अब यसले आन्तरिक पर्यटन प्रवर्धन सँगसँगै भनौँ न चाहिँ यहाँको व्यावसायिक त्यसै गरी तपाईँको चाहिँ आर्थिक समृद्धिमा पनि एउटा चाहिँ नगरलाई एउटा खालको भनौँ न उचाइमा पुर्याउँछ। साँच्चीकै यसपटक हामीले के उद्देश्य राखेर यो कार्यक्रम आयोजना गरेका छौँ?
अब विशेष त हामीले अब यो खेल क्षेत्रलाई नै एकदम चाहिँ प्रमोट गर्ने हो र चाहिँ पर्यटन जस्तो अब पछिल्लोचोटि तपाईँले हेर्न सक्नुहुन्छ गलकोटमा पर्यटनहरूको अब अलि बढी चलपल नै छ। जस्तो अब हाम्रो चाहिँ गाईघाट झरना तपाईँको आएर यता तपाईँको चाहिँ टेउवा, यता राजाको दरबार, भनौँ न मेरै आफ्नै चाहिँ चिसापानी लगायत यो ठाउँहरूमा बाहिरी पर्यटकहरू एकदम घुम्न आउनुहुन्छ। विशेष त अब त्यसको लागि हो। र हाम्रो गलकोटमा के समस्या भयो भने सम्पूर्ण मान्छेहरू वैदेशिक रोजगारमा विदेश गइसकेपछि गाउँमा हाम्रो बुढापाका भनौँ न धेरै मान्छेहरू असुरक्षित हुनुभयो भनेर यस महोत्सवको आम्दानीबाट थोरै खर्च बचाएर हामीले चाहिँ गलकोटको लगभग 10 स्थानमा CCTV camera जडान गर्ने हो। उद्देश्य भनेको त्यही नै हो।
अब अहिले जस्तो कार्यक्रमको तपाईँ तयारीमा लागिरहनु भएको छ होइन, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामी यसरी कुराकानी गरिरहेछौँ गलकोट अनलाइनको विशेष संवाद कार्यक्रममा होइन। देश विदेशबाट यो कार्यक्रमलाई सहयोग प्रायोजन कतिको आइरहेछ?
होइन, विशेष त हाम्रो अब देश विदेशमाबाटै नै हो सहयोग। जस्तो अब हामी चाहिँ अब एउटा गलकोटे हामी छौँ नि, गलकोटे एक किसिमको अब भनौँ न एउटा नेपालको एकदम बागलुङ जिल्लाको एउटा भनौँ न एउटा ठाउँ गलकोट हो। तर गलकोटमा चाहिँ कस्तो किसिमको चाहिँ स्वभाव र कस्तो किसिमको शान्त मान्छेहरू र सहयोगी मान्छेहरू रहेछन्। जस्तो हामी यही सिलसिलामा म भनौँ न बिजनेस गर्ने सिलसिलामा गुल्मी बागलुङ धेरै ठाउँहरूमा पुगेका छु। त्यहाँका मान्छेहरूले गलकोटेहरूलाई धेरै तारिफ गर्छन् कि, किनभने गलकोटका मान्छेहरू धेरै सहयोगी रहेछन्, हरेक कुरामा साथ दिने, दुःख पर्दा भनौँ न तपाईँले देख्न सक्नुहुन्छ गलकोटमा कोही मान्छे मुटु फेल भयो, कोही भिरबाट लोटेर मऱ्यो, कोही घरबार विहीन भयो, त्यसको लागि चाहिँ सहयोग गर्छन्। अरू मान्छेहरूले पनि गलकोटमा जन्मिन पाएको भए आज हामी दुःख र समस्याले चाहिँ बित्ने थिएनौँ भन्ने कुरा गर्नुहुन्छ। र गलकोटेहरू सबै मनकारी छन्। विशेष चाहिँ अब गलकोटेलाई नै फोकस गरेर विदेशमा भएकोले पनि सहयोग गर्नुहुन्छ, स्वदेशमा भएकोले पनि जति सक्नुहुन्छ सहयोग एकदम गरिराख्नुहुन्छ।
अनि अब जस्तो मेला महोत्सव अब नजिकिँदै गर्दा होइन, तपाईँको चाहिँ यो त हाम्रो एउटा आम गलकोट नगरको प्रतिष्ठाको पनि विषय हो होइन, यहाँ स्थानीय सरकार पनि छ, स्थानीय सरकारको तर्फबाट समन्वय सहयोग कतिको पाइरहनु भएको छ?
होइन, अब स्थानीय सरकारकोबाट सहयोग छ, किनभने स्थानीय सरकारले सहयोग समन्वय नगरेको भए आज चाहिँ 5-6वटा मै स्वयं चाहिँ 6वटा 7वटा जति महोत्सव गरिसकेँ। स्थानीय सरकारले चाहिँ सहयोग सपोर्ट गरेको छ, किनभने स्थानीय सरकारको हातमा हुन्छ मेला महोत्सव कुनै गतिविधि गर्नको लागि स्थानीय सरकारले चाहिँ स्वीकृति दिनुपर्ने हुन्छ र चाहिँ त्यो उहाँले दिनुभएको पनि छ। र यो कुरो अब आर्थिकको कुरा हो, आर्थिकको कुरा उहाँले आफ्नो अब भनौँ न आफ्नो लेभल अनुसार सिस्टम अनुसार जति सक्नुभएछ सहयोग गर्नुभएको छ। अब उहाँले चाहिँ सहयोग नै गर्नुभएको छ।
अनि हाम्रो जस्तो अब यो भनौँ न गलकोट कप 2082मा स्टलहरू पनि पक्कै राख्नुहुन्छ होला, यसपटक भनौँ न चाहिँ स्टलमा के के भनौँ न चाहिँ आम त्यहाँ पुग्ने दर्शकहरूले अवलोकन गर्न पाउने अथवा सामानहरू आफूलाई किन्न मन लागेको कुराहरू किन्न पाउने के छ व्यवस्था अहिले?
अब अहिले हाम्रो चाहिँ यो खास चाहिँ हाम्रो यो गलकोट कप भनेर गरियो, विशेष अब हाम्रो जिल्ला भलिबल सङ्घ र गलकोट भलिबल सङ्घले समन्वय गरेर गरेको हो। अब मेलामा अब आउनको लागि जस्तो चाहिँ मेला खर्च धान्नको लागि भलिबलले मात्रै चाहिँ जस्तो हामीले ठुलो लेभलको गरिएको छ नि त, भलिबल 4वटा जस्तो खालको भलिबल छ, महिलाको, युवाको, भेटान्सको, अनि चाहिँ 18 वर्षभन्दा मुनिको धेरै कार्यक्रमहरू छन्। त्यसको खर्च धान्नको लागि हामीले चाहिँ भनौँ न मेलाहरूमा स्टलहरू राख्न पर्ने हुन्छ, अब त पिङ झुलाहरू पनि राख्न पर्ने हुन्छ। अब सबै कुराहरूलाई समेटेर बल्ल चाहिँ महोत्सव बन्छ। अब त्यसरी नै तयारी गरिरहेका छौँ।
अब हामी कार्यक्रम विशेष संवादको अन्त्यतिर पनि छौँ। यति बेला गलकोट अनलाइनमा यो कार्यक्रम हेरिरहनुभएका देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूमा तपाईँ एउटा कार्यक्रम संयोजकको हिसाबले के भन्नुहुन्छ?
अब म चाहिँ सम्पूर्ण देश विदेशमा भएका साथीभाइ, अब आफन्त, इष्टमित्र, गलकोटे सबै जनताहरूले चाहिँ यस गलकोट महोत्सवलाई पोजिटिभ रूपमा यो चाहिँ गलकोटमा एउटा उच्च लेभलको चाहिँ कार्यक्रम आवश्यकता छ र तपाईँहरूले पनि अब साथ सपोर्ट गर्नुहोला। जस्तै हिजो हाम्रो बसन्त थापा, विष्णु खत्री, गलकोटका धेरै कलाकारहरूसँग मेरो कुरा भयो। उहाँले के भन्नुहुन्छ भने गलकोटमा एउटा उच्च लेभलको कार्यक्रम गर्न आवश्यकता छ, त्यो कार्यक्रम भयो भने हामी पनि हाम्रो गाउँमा हाम्रो ठाउँमा यस्तो खालको कार्यक्रम हुन्छ भनेर हामी बाहिर भन्न पाउँछौँ र गर्व गर्न पाउँछौँ भन्ने खालको कुरा गर्नुभयो। खेलाडी साथीभाइहरूले पनि त्यही कुरा गर्नुभयो। त्यही भएर तपाईँहरूले पनि यस मेलालाई चाहिँ साथ सपोर्ट, अब आर्थिक, नैतिक, भौतिक कुन रूपमा हुन्छ साथ सपोर्ट र सहयोग गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, नमस्कार।